मध्यरात रातमा संविधान जलाएको होइन बाबुराम भट्टराईले, खोइ त उसलाई चाहिँ के कारवाही भयो त? कति मान्छेले कतिजनालाई कुटेको छन्, अनि उसलाई चाहिँ कारवाही हुन नपर्ने। मेरै छोरालाई कुटेको छ, मेरै छोराको कपाल उखालेको छ, मेरै छोराको दारी उखालेको छ, अनि मेरै छोरालाई लिएर गएर अहिले जेल हाल्नुहुन्छ त? श्रीमान पनि हुँदै भएदेखि हामी पनि केही कुरा सहमति गर्दाखेरि हामी पनि सहमतिमा जान्थ्यौँ होला। अब मेरो त अब सिउँदा सिन्दुर पुत्या छ, गला पोते छिनाइदिएछ राज्यले। अब मैले न्याय नमागेर म कहाँ जान्छु त? मेरो यही छोरा आएर आमा हिँड्नुहोस् जाम, जसो तसो गरौँला खाम्ला लाम्ला भने पनि म त जान्न बाबु। यिनीहरू जिउँदो भएर आँखा हेरेको छन् कि के गरेको छन्? मेरो पनि बुढाको मरेको लासले पनि आँखा हेरिरहेको छ। म जीवितै छु, उनको धर्मपत्नी हो, म जीवितै छु। उनले थालेको अभियान म बाटा छोड्दिनँ भनेर मैले मेरो अधिकार मागिरहेको छु। आमरण अनसन बसेर कुनै देशमा मरेको छ बाबु? नेपाल देशमा चाहिँ मराएको छन् मेरो श्रीमानलाई। अब अहिले गोबिन्द केसी पनि अनसन बसेको छन् क्यारे, अब उनलाई नि मराउँछन् कि न्याय दिन्छन् कि उनको नि माग पुरा गर्छन् कि मराउँछन्। आज 6-7 दिन कति दिन भयो तिनी पनि बसेका।
अहिले पनि हजुरको श्रीमानको शव टिचिङ अस्पतालमा राखिएको छ हैन?
टिचिङमा राखेको छ भनेका छन्, म हेर्न गएको छैन, म हेर्न गएको पनि छैन। म मेरो श्रीमानलाई पोल्न पनि दिन्न, म आफै पोल्छु। मेरो श्रीमानको लास म आफै पोल्छु। मेरै छोरा छ त, छोराले पोल्न पर्दैन बाउलाई? यो अपराधीहरूले पोल्न पाउँछन् मेरो बुढाको लास? 300 दिन 334 दिन आमरण अनसन बसेर मरेका मान्छे मेरो बुढालाई पोल्न पाउँछन् यिनीहरूले? नेपालमा पोल्न पाउँछन् मेरो बुढालाई? दिन्न म। औषधि नखाएदेखि खुट्टा खम्चाउनु तन्काउनु हुँदैन, औषधिले चलाइरहेको छ, भइरहेको छ, चलिरहेको छु, अलिअलि जीवितै छु भन्नु पऱ्यो।
हजुर।
तर म ठाउँमा गएर मर्न पनि नपाउने। म मण्डला जान्छु नि, अब वीर अस्पतालमा निस्किने भएपछि म मण्डला नै गएर मर्छु भनेर भन्दाखेरि मलाई मण्डला नि मैले जान पाइनँ। डाक्टरसँग न्याय खोजेको त होइन, मैले न्याय खोजेको राज्यसँग हो। राज्यले ल्याएर यहाँ थुप्रिएको छ। डाक्टरले मलाई आई लामो बनाएको छन्, अपराधी फुलमाला लाएर निस्किन्छन्। अब मेरो छोरा एउटा भएको ऊ लगेर जेल हालिदिएका छन्, बेडमा कात्रो ओढाएर राखेको छ सरकारले। अब मैले त सरकार पनि के भन्नु छ र, मेरो त सरकार छैन, अरू जनता जो कसैको चाहिँ सरकार होला। मेरो चाहिँ नर पशुहरू पिचासहरूले मलाई यस्तो दुःख दिएका छन् कि जानेमा टुँडिखेलमा कि शहीद गेटमा कि माइतीघर मण्डलामै गएर अनसन बस्छु भनेर निस्किन लाग्दाखेरि मलाई जान दिएनन्।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला pnpkhabar.com हेर्दै हुनुहुन्छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि गङ्गामाया अधिकारी हुनुहुन्छ। उहाँ करिब 9 वर्षदेखि अनसन बस्दै आउनुभएको छ आफ्नो छोरा कृष्णप्रसाद अधिकारीको न्याय माग्नको लागि र त्यही अनसनकै क्रममा 334 दिनको आमरण अनसन पछाडि उहाँको श्रीमान नन्दप्रसाद अधिकारी ले यो संसार छोड्नुभएको थियो र अहिले उहाँको शव टिचिङ अस्पतालमा राखिएको छ। आमा, यहाँलाई स्वागत छ।
धन्यवाद बाबु।
अहिले कस्तो छ यहाँको स्वास्थ्य स्थिति?
ठिकै छ बाबु, खुट्टा सुन्निएको छ, औषधि खानुपर्छ। अब औषधि नखाएदेखि खुट्टा खम्चाउनु तन्काउनु हुँदैन, औषधिले चलाइरहेको छ, भइरहेको छ, चलिरहेको छु, अलिअलि जीवितै छु भन्नु पऱ्यो।
हजुर हजुर। तपाईँ वीर अस्पतालमा बस्दै आउनुभएको थियो, यता ट्रमामा सरेको करिब एक हप्ता बित्यो।
एक हप्ता भयो बाबु, वीर अस्पतालमा बसेँ म त्यहाँ 9 वर्ष भइसक्यो। अहिले मलाई यहाँ टमातिर ल्याएको चाहिँ एक हप्ता भयो।
हजुर
अब यहाँ टमाको डाइरेक्टरले भन्नुभएको थियो अब केही दिनको लागि यहाँ बस्दै गर्नु, उता ठाउँ नहुन्जेलसम्मलाई यता बस्दै गर्नु भन्नुभएको थियो। अनि त्यही हिसाबले म यहाँ बसिरहेको छु। अब मैले यो खोजेको यो मागेको चाहिँ होइन, तर म ठाउँमा गएर मर्न पनि नपाउने। म मण्डला जान्छु नि, अब वीर अस्पतालमा निस्किने भएपछि म मण्डला नै गएर मर्छु भनेर भन्दाखेरि मलाई मण्डला नि मैले जान पाइनँ। त्यो भएकोले अब यतातिर थन्किया छन्। यो कति दिनको लागि थन्किया हो त्यो चाहिँ मलाई थाहा छैन, उहाँहरूलाई नै थाहा होला।
हजुर।
अब म त अब न्याय खोज्ने पात्र नै हो। म न्याय जहाँ गएर हुन्छ, म जसरी हुन्छ म न्याय खोज्ने नै हो। अब मैले त फेरि डाक्टरसँग न्याय खोजेको त होइन, मैले न्याय खोजेको राज्यसँग हो। राज्यले ल्याएर यहाँ थुप्रिएको छ। डाक्टरले मलाई आई लामो बनाएको छन्। त्यो मेरो भन्नु होइन, मैले उपचार गरिदेऊ, मलाई बस्ने ठाउँ देऊ, मलाई म यहाँ बस्छु, यस्तो खान्छु म त्यसरी भनेर म त्यो भएर अनसन बसेको होइन। मेरो अपराधीलाई कारवाही गर्ने भनेर अनसन बसेको, अपराधी फुलमाला लाएर निस्किन्छन्। अब मेरो छोरा एउटा भएको ऊ लगेर जेल हालिदिएका छन्। अब कति वर्ष जेल हाल्न खोजेका छन्, कति वर्ष हाल्छन्।
अब मलाई पनि एउटा हिसाबले सोचेर ल्याउँदाखेरि यो पनि जेलै हो। अरूले के सोचेको छन्, मलाई चाहिँ उनीहरूले त सोचेको होलान् अब गङ्गामायालाई यसरी स्याहार सुस्यार गर्ने, सुस्यारे राखिदिए भन्ने होला। तर मैले यो सुस्यारे खोजेको होइन। ऊ छोरी नाति नातिना यसरी म लिएर बसेको छु जस्तो गरेर। तर पनि अब मैले यो खोजेको होइन। मैले त मेरो बच्चा मार्ने अपराधीलाई कारवाही गराएर म मेरो लुटेको सम्पत्ति मलाई दिए हुन्छ भनेर भन्दाखेरि आज मलाई यस्तो चुनौती दिएर यसरी बेडमा कात्रो ओढाएर राखेको छ सरकारले। अब मैले त सरकार पनि के भन्नु छ र, मेरो त सरकार छैन, अरू जनता जो कसैको चाहिँ सरकार होला। मेरो चाहिँ नर पशुहरू पिचासहरूले मलाई यस्तो दुःख दिएका छन्। तर अब पिचासहरूले भोलि म पनि यहाँ लास भएर निस्किनु परेपछि पिचासहरूले सास फेरेको त्यो ठर्दै ठर्दैन। त्यो उनीहरूले नै मूल्याङ्कन गर्ने, मैले भन्ने कुरा होइन। म त पिचास पशु नर पशुहरूले मलाई दुःख दिइरहेका छन्। कति दिनसम्म दुःख दिँदा रहेछन्, कति महिना वर्षसम्म यस्तो फाँसी खुवाएर राख्दा रहेछन्। त्यो अब तपाईँहरूले हेर्न बाँकी छ बाबु। अब म त केही दिन पछाडि म आमरण अनसन नै बसेर बरु यहीँ मर्नु परे पनि म यहीँ मरिदिन्छु बरु।
हजुर।
म आमरण अनसन बसेर थोपा थोपा रगत गनेर राज्यलाई नै रक्तदान गरेरै अनि म त मर्छु भन्ने हिसाबले, तर मलाई भाइरस लाएर चाहिँ नमराउन् भन्ने हिसाबले म जहाँ सार्छन् म त्यहीँ सरेर बसेँ हो बाबु। अहिले
अहिले तपाईँ वीर अस्पतालमा चाहिँ तपाईँ
9 वर्ष बसेँ, 9 वर्ष भयो म
हजुर 9 वर्ष। हजुर। त्यहाँ चाहिँ कोभिड विशेष अस्पताल बनाएको कारणले गर्दा तपाईँलाई त्यहाँ नबस्नु भनेर भन्यो।
यता सारेको छ। उनीहरूले भनेको थियो यहाँ कोरोनाको बिरामी राख्ने भएपछि तपाईँ अन्त्य सर्दिनु, कोठा भए कोठातिर गएर बस्नु भने मलाई त्यहाँको डाइरेक्टरले। तर मेरो त कोठा छैन, म त कहाँ कसो कोठा भयो, 9 वर्ष भयो वीर अस्पताल बसेँ, कसो कोठा छ मेरो, कसो घर छ मेरो। घर पनि लुटेराहरूले सबै लुटेर कब्जा गरे हो। 12वटा पशु चौपाई मारिदिएछ, छोरा मारिदिएछ, श्रीमान यहीँ काठमाडौँ ल्याएर राजधानी सरकारले नै श्रीमान मारिदिएछ। अब मैले त छोरा मार्ने अपराधीलाई प्रचण्डले छुट्याइहाल्यो। अब मैले त मेरो श्रीमान मार्नेलाई कारवाहीको माग मागेर म अब त्यो अनसन बस्न लागिरहेको छु बाबु। केही दिन पछाडि बस्छु, केही दिनसम्म समय दिन्छु। अब यो कोरोना भाइरसले गर्दा नै अलिक पछि परेको छ, न्यायको पात्राहरूलाई अलिक पछि पारेको छ। अब केही दिन कथमकाल पछि यो कोरोनाको सामने अलि लगाइसकेपछि अनि म मेरो मागमा त म अटिट, म मेरो माग त म माग्छु, मेरो अधिकार त म खोज्छु।
कोभिड विशेष वीर अस्पताललाई कोभिड विशेष अस्पताल बनाइसके पछाडि तपाईँ मलाई चाहिँ राज्यले कोरोना भाइरस सङ्क्रमण बनाएर मार्न खोज्यो, म चाहिँ अब माइतीघर मण्डलामा गएर हाम्रो अनसन बस्छु भनेर भन्नुभएको थियो, कारण के थियो?
होइन, अब त्यो उहाँले त्यस्तो निस्किनु अब जानु भनिसकेपछि त म त जाने ठाउँ छैन। अन्त त अब मलाई यहाँ टमामा पनि म कहाँ टमामा मलाई बस्न दिनुहोस्, मलाई राख्न दिनुहोस्, मलाई राखिदिनुहोस् भन्दै म आफै आएको होइन।
हजुर हजुर हजुर।
अनि त्यो भएकोले अब म त मेरो त अब रोडभन्दा बाहिर अन्त कुनै ठाउँ भएन कि जाने म टुडिखेलमा कि शहीद गेटमा कि माइतीघर मण्डलामै गएर अनसन बस्छु भनेर निस्किनु लाग्दाखेरि मलाई जान दिएनन्। प्रहरी प्रशासनले छेके। अनि त्यहाँ चौकीबाटै मान्छे खटिएर मलाई यहाँ छेकेपछि अब कहाँ जाने रहेछ त, मलाई कहाँ लाने रहेछ त भनेर म 2 घन्टासम्म त्यहीँ तल गेटमा उभिएर बसेँ। अनि यतातिर अब कता कता कसले कुराकानी गरेर मलाई यहाँ ल्याएर थन्क्याएको छ। केही दिनको लागि थन्क्या होला, अब हुन्छ जति दिनको लागि थन्क्या भने मलाई यहाँबाट पनि निस्किनु भन्यो भनेदेखि म निस्किदिन्छु, म रोडमै गएर बसिदिन्छु। म त रोडमै, रोड त सबैजना मेरो नि होला नि रोड त, यो अपराधीहरू मात्रै हिँड्ने रोड होइन होला, मेरो पनि हो रोड चाहिँ। म रोडमै गएर बस्छु बरु। म त्यस्तो अप्ठ्यारो असजिलो गाह्रो अर्कालाई बनाएर चाहिँ म बाँच्न चाहेको छैन बाबु। मेरो भनाइ पनि त्यही हो। अब बच्चा मार्नेलाई कारवाही गर्ने भन्दाखेरि बच्चा मार्नेलाई भट्टराई प्रचण्डले छुटाए, बाजा गाजा बनाएर बिहा गरे, बेहुलो निकाल्दा निकाले दिल्ली बजारबाट करार। अब मेरो बच्चा मार्ने त्यसरी निस्किएपछि अब मेरो श्रीमान मार्ने कसले त? श्रीमान 334 दिनसम्म न्याय मागेर बसेको श्रीमानलाई अब मारे कसले? राज्यले मारेको होइन। अनि ज्यान मारा राज्यलाई मैले के भन्नु छ र? ज्यान मारा राज्यले अब मलाई पनि किन नमारे हो? मेरो छोरा लिएर गएर किन जेल हालेको हो? राज्यले कुनै व्यक्तिले समातेर लिएर गएर हाले त होइन होला मेरो छोरालाई त। मेरो छोरालाई राज्यले निर्णय गरेर हालेको। तपाईँ एकजना मान्छेले, एक दुईजना मान्छेले, जनताले रोटा हिँड्ने मान्छेले लगेर जेल हाल्छ मान्छेलाई? हाल्दैन नि। राज्यले व्यवस्था गरेर हालेको छ।
हजुर।
हुन्छ हालोस्, अब हामीलाई त कैदीबन्दी बना।
तपाईँको जेठो छोरा नुलबहादुर नुलप्रसादलाई जसरी अहिले उहाँ हिरासतमा हुनुहुन्छ, करिब 3 वर्ष पुग्न लाग्यो, यही असोज 7 गते 3 वर्ष पुग्छ, कारण के थियो उहाँको?
खोइ बाबु के अब हामीले त छोरा त न्याय माग्न भनेर गएको हो अदालतमा।
हजुर।
न्याय माग्न म जस्तै एउटा पीडितको निवेदन पेस गरेर त भनेर त्यही साक्षी बस्न गएको, त्यहाँ साक्षी बस्न गयो भनेर आयो भनेर मेरो छोरालाई मुन्टेर लिएर गएर उल्टै यस्तै कपाल पालेको कपाल आदि उखालेको छ, दारी उखालेको छ, एउटा खुट्टाको जुत्ता खोसेको छ, च्यातेको छ, लुगा च्यातेर मेरो छोरालाई कुटेर त्यो बाबुराम दाहाल भन्ने मान्छेले मेरो छोरालाई कुटेर लिएर गएर जेलमा अहिले हालेको नि बाबु। पर्सि अब 3 वर्ष हुन्छ। अब मैले भन्नु के छ र बाबु?
उहाँलाई ज्यान मार्ने मुद्दा र मानहानिको मुद्दा लागेको छ।
अब के के मुद्दा लागेको छ, ज्यान मार्ने उद्योग रे, अनि मानहानि मुद्दा रे, अदालतको अपहेलना रे, के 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 भनेर हालेको छ। ल हालोस् कति वर्ष, हामीले चाहिँ हामी त गरिब दुःख पाउने गाउँको भएर लिएर गएर हालेको होला भन्न त हुन त अब अदालतमा त्यति एउटा बसेको हराए मुद्दा हराएपछि यस्तै हजुरहरू जस्तै बसेको कुर्सी यसरी उचाल्दाखेरि अनि यसले कुर्सी उचाल्यो भनेर उतापट्टिको मान्छेले आएर धकलिदियो अरे। मेरो छोरा लडेपछि कुर्सी फुत्किएर गयो, कुर्सी फुत्किएर गएर झ्यालको सिसामा लायो भनेर झ्यालको सिसा फुट्यो भनेर लिएर गएर मेरो छोरालाई जेल हालेको छ। हो सार्वजनिक ठाउँको एउटा सिसा फुटेछ लो, त्यति यत्रो 3 वर्षसम्म जेल सजाय त भोग्न पर्दैन थियो होला त्यति सानो गल्तीले। हो मा के अरे उठ के अरे संविधान जलाएको छ नि त, मध्यरात रातमा संविधान जलाएको होइन बाबुराम भट्टराईले, खोइ त उसलाई चाहिँ के कारवाही भयो त? कति मान्छेले कतिजनालाई कुटेको छन् अनि उसलाई चाहिँ कारवाही हुन नपर्ने, मेरै छोरालाई कुटेको छ, मेरै छोराको कपाल उखालेको छ, मेरै छोराको दारी उखालेको छ, अनि मेरै छोरालाई लिएर गएर अहिले जेल हाल्नुहुन्छ त? यत्रो अदालतमा कपाल र दारीको गुजुल्टो अदालतमा बुझाएको छ, त्यस्तो थाहा पाइ पाइ पनि राज्यले आज मेरो छोरालाई लिएर गएर जेल हालिदिएछ। मलाई पनि यो जेलै हो बाबु एउटा हिसाबले सोच्दाखेरि। अनि अब म यस्तै भए पनि हुन त मैले पढेको छैन बाबु, मलाई केही थाहा छैन, म दुर्गम ठाउँको अनपढ मान्छे हो, बुढी मान्छे हो।
हजुर।
एउटा छोरा पाएको थिएँ, मलाई भोगाएको चुनौती यदि मैले भन्न सक्छु बाबु, अरू कुरा मलाई केही थाहा हुँदैन। मेरो बच्चा मार्ने म चिन्छु, मेरो बच्चा मार्ने अपराधीलाई कारवाही गर भन्दाखेरि उल्टै यस्तो लोग्ने गुमाएर बस्नु परेको बाबु। बसिरहेको छु, बाँचिरहेको छु, न्याय मागिरहेको छु, बाँचुन्जेलसम्म मेरो त यही हो। यसरी नै न्याय माग्दा माग्दै मर्छु बरु, तैपनि यी अपराधीहरूलाई छुटकारा दिएर चाहिँ म दिन सक्दिनँ भनेको हो। छुटकारा पाइरहेका छन् अपराधीहरू, खालि नाची खेली बाहिर ठाड भएर हिँडेका छन्। मेरो यस्तो बच्चा मारिदिएर आज मलाई यो पीडा दिएर बाँचिरहेका छन् अपराधीहरू। तर अब त्यसरी बाँच्न चाहिँ म चाहिँ चाहेको छैन।
तर तपाईँले सुरुको दिनमा तपाईँ आमरण अनसन बसिरहँदाखेरि तपाईँ आफै पनि 366 दिन आमरण अनसन बस्नुभयो, त्यस पछाडि अहिलेसम्म अनसनरतमै हुनुहुन्छ। त्यो बेलामा तपाईँहरूलाई सपोर्ट गर्ने मानव अधिकार कर्मीहरू अहिले तपाईँहरूलाई सपोर्ट नगरेको भनेर आरोप लाग्ने गर्छ, के भन्न चाहनुहुन्छ?
खोइ अब मानव अधिकारले सपोर्ट गरेनन् भनौँ भनेदेखि मलाई बचाए, अनि सपोर्ट गरे भनौँ भनेदेखि अहिलेसम्म मैले न्याय पाएको छैन।
हजुर।
अब मैले यही यस्तै पाउनलाई यस्तै हुनलाई बाँचे त होइन म त।
हजुर।
मलाई न्याय पाइन्छ एक दिन न एक दिन, ढिलो ढिलो छिटो एक दिन न एक दिन न्याय पाइन्छ भन्नुभयो। मलाई अब निली ननिल्न नसक्दा पनि मलाई पानी प्याउनु भएछ। अनि मलाई त्यति बेला केही थाहा भएन। अनि 334 दिनमा बुवा चाहिँ मर्नुभयो भने म नि भोलिपल्ट पर्सिपल्ट त अथवा म पनि मर्थेँ होला, तर मलाई चाहिँ मराएनन्, म चाहिँ मरिनँ। यस्तै सापै हिँड्न नसक्ने उठ्न नसक्ने भए पनि श्रीमान पनि हुँदै भए भएदेखि हामी पनि केही कुरा सहमति गर्दाखेरि हामी पनि सहमतिमा जान्थ्यौँ होला। अब मेरो त अब सिउँदा सिन्दुर पुतेको छ, गला पोते छिनाइदिएछ राज्यले। अब मैले न्याय नमागेर म कहाँ जान्छु त? मेरो यही छोरा आएर आमा हिँड्नुहोस् जाम, जसो तसो गरौँला खाम्ला लाम्ला भने पनि म त जान्न बाबु। म त मेरो अधिकार खोज्छु, तिमी जसरी हुन्छ तसरी बाँच बाबु। म चाहिँ म अधिकार खोजेरै मर्छु बाबु, मर्नु पऱ्यो भने मरौँला। अब के मैले के खानु छ के लाउनु छ र? अब मैले कहाँ के राम्रो लाउनु छ कि मिठो खानु छ कि रमाइलो हेर्नु छ र मैले बाबु? केही छैन मेरो। अनि अब मानव अधिकारले साथ देखाएनन् भनौँ भने दिनुभएको छ मलाई। अब उहाँहरूलाई पनि नगनेको होला राज्यले नटेरेको होला। अब खै अब यो राज्य भन्ने कि के भन्ने हो, अब त्यो उनीहरूले नै जान्लान्। मानव अधिकारले मलाई गर्नुभयो पहिला, अब अहिले नि गर्दैछौँ हामी। एक दिन एक दिन न एक दिन ढिलो छिटो न्याय पाइन्छ, तपाईँ मर्नु हुँदैन नमर्नु होला भन्छन् भन्न त। मलाई चाहिँ नेपालमा न्याय पाउने मेरो आश छैन। अब मलाई उहाँहरूले नै मानव अधिकारहरूले नै मलाई अब अन्तर्राष्ट्रिय क्षेत्रतिर लगिदिनु भयो भने मलाई त्यतातिर र कतैबाट काहीँ सुनाइ भएर मैले न्याय पाएँ भने मात्रै भयो। अब मैले न्याय पाउने भनेको अब मेरो गाउँको अपराधीलाई, मैले पोलेको अपराधीलाई प्रचण्डले छुटाइहाल्यो। अब मैले न्याय पाउने भनेको प्रचण्ड बाबुराम भट्टराई लगायतका मान्छेलाई हातकडी लाउने हो। अब यिनीहरू देश हाँकेर बस्ने यिनीहरू नै छन्। यिनीहरूलाई अब कसले कुन देशको मान्छेले आएर हातकडी लाउला र अहिले छिटै चाहिँ अलि ढिलो ढिलो त भन्न नसकेला लाउलान् पनि। त्यत्र मैले मारेको हो भन्ने हिँडेको के अरे त भट्टराईले त मैले मारेको तेरो छोरालाई भनेर भन्यो के अरे। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदैमा गोर्खा जिल्ला फुजेल गाविसको कृष्ण प्रसादको हत्या मेरो कार्यकर्ताले होइन मैले गरेको हो भनेर त त्यति बेलै स्वीकारेको थियो। 70 साल मङ्सिर 24 गते, त्यो दिन पनि बिर्सेको छैन मैले रेडियोमा सुनेको समाचारमा।
हजुर।
अनि त्यो गरेको छ बाबु। त्यही त मेरो बच्चा छोरा मारेर आज उनीहरू यसरी देश हाँकेर मलाई यो दुःख चुनौती दिएर मेरो छोराभन्दा जटिल पीडित कोही छैन होला नेपालमा, उसैलाई लिएर गएर जेल हालिदिनुहुन्छ त? के गरेको यो राज्य? यस्तोलाई पनि राज्य भन्छन्? मेरो त राज्य होइन यो त पिचास हो, पशु हो यो। यस्तो कुरा नबुझ्ने, यस्तो पीडा नबुझ्ने पनि मान्छे हुन्छ र मन्त्री हुन्छ र यस्तो नि? मैले त्यो भन्ने गरेको छु बाबु। जो पत्रकार छ नि, अस्ति पनि मैले त्यही मेसेज पठाइदिए हो, पुग्यो कि पुगेन, सुनै सुनेन त्यो उनीहरूलाई नै थाहा होला। म त मेरो पीडा छँदैछ बाबु। यिनीहरूले पीडामा मलमपट्टि लाउन भन्दा उनीहरूले पीडा थप्नपट्टि लगाइरहेछन् मलाई। हुन्छ, मलाई यिनीहरूले पीडा थपेको छन् भने यिनीहरूलाई पनि केही पीडा होला। म पनि मरेपछि त यिनीहरूलाई पनि केही पीडा त होला त। नेपालमा यस्तो भयो, कुन देशमा मरेको छ त मान्छे? आमरण अनसन बसेर कुनै देशमा मरेको छ बाबु? नेपाल देशमा चाहिँ मराएको छन् मेरो श्रीमानलाई। अब अहिले गोबिन्द केसी पनि अनसन बसेको छन् क्यारे, अब उनलाई नि मराउँछन् कि न्याय दिन्छन् कि उनको नि माग पुरा गर्छन् कि मराउँछन्। आज 6-7 दिन कति दिन भयो तिनी पनि बसेका। अब मेरो नि यही हो पीडा बाबु। अब जतिखेर भने पनि हुँदा कुन चाहिँ पत्रकारले थाहा नपाएको छ र कुन चाहिँले नदेखेको छ र नचिनेको छ र हाम्रो पीडा किन कसलाई थाहा नभएको छ र बाबु?
हो।
बताइरहनु पर्ने त होइन। तर पनि अब तपाईँले सोध्नुभयो, तपाईँले सोध्न चाहनुभयो, मैले भन्न चाहेँ। अब मेरो कुरा यही हो बाबु।
तर राज्यले न्याय दिनुको साटो बरु उल्टै अन्याय मात्रै गरिराख्यो
अब राज्य नै यस्ता अपराधी राज्य, यस्ता ज्यानमाराहरूले देश हाँकेको ठाउँमा अब न्याय माग्ने पीडितले त के न्याय पाउने? अब यस्तो गर्नुहुन्छ त? मेरो बच्चा मारेलाई, म त्यस्तो बच्चा मारेलाई कारबाही गर भन्दाखेरि लिएर गएर झन् बच्चा मारेलाई चाहिँ त्यत्रो उन्मुक्ति दिएर म पीडितलाई चाहिँ उस दाजु पीडित छ त उसलाई लिएर गएर जेल हालिदिनु त। त्यस्तो गर्ने अपराधीलाई पनि मैले के राज्य भन्नु छ र बाबु? मैले राज्य भने पनि छैन, भन्नु पनि छैन। नेपाल देशमा मान्छे छैन भन्नु भने सबैलाई फेरि त्यस्तो नसोचुन्। तर गतिला काम गर्ने मान्छेहरूले, ठाउँमा बसेका मान्छेहरू चाहिँ मैले यो मान्छेको व्यवहार गरेर देखाएको छैन, पशुको व्यवहार गरेका छन् मान्छेलाई। अब एक दिन न एक दिन त पाइन्छ कि बिस्तारै ढिलो छिटो भन्ने हिसाबले यो देशमा नपाए नि कुनै देशमा यो महामारी, यो लकडाउन खुलेपछि, यो महामारी भाइरस हटेपछि मलाई कुनै ठाउँमा लगेर कुनै ठाउँबाट मैले न्याय पाउँछु कि भन्ने अलिकति आश्वासन मात्रै हो बाबु। अनि नेपालमा त अब मैले सोचेको छैन।
भने पछाडि न्याय अझै पाइन्छ भन्ने आशा।
मैले नेपालमा त पाउँदिनँ, नेपाल बाहिर अब कुनै ठाउँमा जाने सन्देश मिल्यो भने गइयो भनेदेखि पाउँछु कि भन्ने मात्रै हो।
हजुर।
अरू नेपालमा त यी अपराधीले सत्ता राज्य हाँकेपछि अपराधीले राज्य हाँकेको ठाउँमा त के पाइएला र बाबु? यिनीहरू नै हो जेल जाने, मैले न्याय पाउनलाई। भट्टराई प्रचण्ड लगायतका मान्छे हो जेल जाने, मैले न्याय पाउनलाई। अब उसको पार्टीले हामीले मारे हो भनेको छ त, भट्टराई प्रचण्डले हामीले मारे हो भनेको छ। अनि भट्टराई प्रचण्डले मार्न पनि गल्ती हामीले के गरेको थियौँ? किन मारेको मेरो बच्चा छोरा? एसएलसी दिएर भर्खर एसएलसी दिएको वर्ष मारिदिएको छ मेरो बच्चा। अब मलाई यस्तो बनाएको छ, कुँजो सापे बनाएर मलाई राखेको छ। म नि एउटा हिसाबले आधी मलाई नि मारेकै हो। अब मारे उनीहरूले सिद्ध्याएँ भनेको होलान्। मरेको लासले पनि आँखा हेरिरहेको छ, बाक्साबाट भने पनि मरेको लासले आँखा हेरेको छ। यिनीहरू जिउँदो भएर आँखा हेरेको छन् कि के गरेको छन्? मेरो पनि बुढाको मरेको लासले पनि आँखा हेरिरहेको छ। म जीवितै छु, उनको धर्मपत्नी हो, म जीवितै छु। उनले थालेको अभियान म बाटा छोड्दिनँ भनेर मैले मेरो अधिकार मागिरहेको छु। अनि यति हुँदा हुँदै पनि अब मलाई पनि मार्छ भने, राज्यले मार्छ भने त, न्याय नदिकन मलाई पनि मार्छ भने त यी राज्यहरूको पनि खैरत त नहोला। काला सूचीमा त यी पनि भोलि पर्सि पर्नुपर्छ होला।
त्यो चाहिँ मलाई लागिरहेछ बाबु। अब के हुन्छ, यसरी नै बसिरहेको छु, बाँचिरहेको छु, जीवित छु। यसो तपाईँहरू कोही पत्रकारहरू आउँदाखेरि आफ्नो कुरा भन्न सक्छु।
हजुर।
बाहिर फेरि हिँड्न नसके पनि आएर ओछिना बेडमा केही कुरो सोद्धाखेरि भन्न सक्छु। मेरो अब पीडा अब भित्र छँदैछ। यो पीडा बुझिदिने कसले हो, बुझ्ने कहिले हो, मलाई मलमपट्टि लाउने कसले हो, कहाँ लाउने हो, कसरी लाउने हो, कहिले लाउने हो, यो पिचासहरूलाई त मतलब छैन होला भने मलाई चाहिँ मतलब छ।
अहिले पनि हजुरको श्रीमानको शव टिचिङ अस्पतालमा राखिएको छ हैन?
टिचिङमा राखेको छ भनेका छन्, म हेर्न गएको छैन, म हेर्न गएको पनि छैन। म मेरो श्रीमानलाई पोल्न पनि दिन्न, म आफै पोल्छु। मेरो श्रीमानको लास म आफै पोल्छु। मैले न्याय पाउनु पर्यो पहिला। मेरै छोरा छ त, छोराले पोल्न पर्दैन बाउलाई। यो अपराधीहरूले पोल्न पाउँछन् मेरो बुढाको लास? 300 दिन, 334 दिन आमरण अनसन बसेर मरेका मान्छे मेरो बुढालाई पोल्न पाउँछन् यिनीहरूले? नेपालमा पोल्न पाउँछन् मेरो बुढालाई? दिन्न म दिन्न बाबु। जहिले न्याय पाउँछु त्यहिले पोले नि पोल्छु, अथवा मैले न्याय नपाइकन मऱ्यो भने पनि मलाई त्यहीँ लगेर हार लाएर राख्नु बरु बुढालाई 4 नम्बरमा राखेको म 5 नम्बरमा बस्नु बरु चाहन्छु। तर पनि म मेरो बुढाको सतकत गर्न म न्याय नपाइकन म गर्दिनँ। मेरो छोराले पनि गर्दैन बाबु।
अब तपाईँहरूको माग चाहिँ के के छ?
मेरो माग त त्यही हो, के भन्नु छ र?
हजुर।
उनीहरूले मलाई पीडा थपेको छन् भने मेरो पनि माग थपिनु पर्यो नि। मेरो बुढालाई किन मेरो बुढा त्यसरी मराइदिएर मेरो बुढा अहिले लिएर गएर व्यापारी लास बनाएर टिचिङमा थन्क्याएर राख्ने? मेरो बुढालाई त्यसरी मराउनु पाउँछन् यिनीहरूले? अनि मलाई यहाँ सापे बनाएर राख्ने, मेरो छोरा लिएर गएर जेल हाल्ने, मेरो बच्चा मार्ने अपराधीलाई कारवाही गर्ने भनेको थिएँ पहिला। अब त अहिले त मेरो श्रीमान मार्नेलाई कारवाही हुनुपर्छ बाबु, श्रीमान मार्नेलाई पनि कारवाही हुनुपर्छ। मेरो माग पनि त्यो थपिया छ। अनि मेरो लुटेको जति सम्पत्ति दिनुपर्छ, अनि मलाई सुरक्षा गार्ड दिनुपर्छ, अनि मेरो छोरा खुलाम खुला खाने लाउन मेरो छोरालाई व्यवस्था गर्नुपर्छ यी अपराधीहरूले। मेरो छोराले यत्र 15-18 वर्ष भयो मैले घर छोडेर विस्थापित भएको। 18 वर्षसम्म हामीले पनि केही कमाइन्थ्यो होला, केही बनाइन्थ्यो होला, घरजम गरिन्थ्यो होला, खाइन्थ्यो होला, लाइन्थ्यो होला। आज यत्रो बनाएर यत्रो जीवन खेर फ्याँक्दैन नि आज मेरो छोरालाई लिएर गएर जेलमा सडाएर मारिदिने। मलाई पनि यहाँ यो सडाएकै हो बाबु। तर पनि एउटा हिसाबले मैले बाँचेर न्याय माग्नुपर्छ भन्ने, मैले बाँचेर अधिकार खोज्नुपर्छ। मेरो श्रीमान मारीलाई, मेरो छोरा मारीलाई मैले कारवाही भोगाउनुपर्छ। अनि मेरो बुढाको, मेरो छोराको आत्माले शान्ति पाउँछ भन्ने हिसाबले म यहाँ तडपिरहेको छु बाबु। कात्रो ओढे पनि, कात्राभित्र पसे पनि बोल्न त सक्छु त। अहिले त पानी पिठो खाएको छु। अहिले यति बेला म आमरण अनसन बसेको छैन। अब केही दिन पछाडि चाहिँ म आमरण अनसन बसेरै यहीँ बस्नु पऱ्यो भने बस्छु, कुनै यहाँबाट निकाले पनि म बाहिर रोडतिर गएर पनि बस्छु। होइन रोडतिर गएर बस्न नदिए मलाई यहीँ हस्पिटलमा यहीँ थुनेर पनि बस्यो भने पनि म यहीँ पनि अनसन बसेर मरिदिन सक्छु बाबु। मलाई त्यो हिसाबले चाहिँ म योभन्दा पछि सर्ने कुरा छैन, म योभन्दा अगाडि नै बढ्ने हो। अगाडि बढेर कहाँ जानुपर्छ त्यहीँ गएर न्याय खोज्छु, माग्छु।
हजुर।
अब दिने नदिने, पाउने नपाउने अब त्यो उनीहरूको हातमा छ नि त। अहिले एक मिनटमा भ्याइन्छ मेरो काम यी अपराधीहरूले चाहने हो भनेदेखि। केपी ओलीले त एउटा आदेश दियो त यस्ता वर्दी लगाएका मान्छेले भोलि गएर अपराधी समातेर लिएर आइदिन्छन् नि त। अपराधी समातेर जेल हाल्ने त वर्दी लगाएका पुलिसले हो नि त। न तपाईँ जानुहुन्छ, तपाईँ पत्रकारले मान्छे पक्रिनु मिल्छ, अपराधी पक्रिनु मिल्दैन नि। अनि के अरे मानव अधिकारले नि अपराधी पक्रिनु मिल्दैन नि। जनताले, एकजना जनताले गएर मेरो अपराधी समातेर ल्याउन सक्छ? सक्दैन। ऊ वर्दी लगाएका मान्छेले सक्छन् बाबु, उनीहरूको हातमा छ, कानुन हातमा छ नि त उनीहरूको त हो। त्यो भएकोले म त्यो आश्वासनमा चाहिँ छु बाबु।
तर यत्रो वर्ष बितिसक्दा पनि तपाईँले न्याय पाउनु भएन।
अब खोइ त सुन्दैन राज्यले, सुन्दैन।
हजुर।
अब म यता पीडाले आँसुले रुजेर बसेको छु, छोरो लिएर गएर जेलमा थन्काइदिएको छ। छोरालाई पनि पीडा त होला त।
जसलाई तपाईँले आरोप लगाइरहनु भएको छ उहाँ पुष्पकमल दाहाल प्रचण्ड दुई पटक प्रधानमन्त्री र एकपटक बाबुराम भट्टराई देशको कार्यकारी प्रधान।
तिनवटा सरकार त उनीहरूकै भयो त।
हजुर।
तिनवटा सरकार उनीहरूले चलाए, एमाले चलाए, काङ्ग्रेसले चलाए, सरकार कसले चलाएको छैन? पार्टीको मलाई कुनै सरोकार छैन बाबु। तर म एउटा व्यक्ति हो, एउटा नेपालको नागरिकको हिसाबले मैले न्यायमा आएको हो। अब मलाई पार्टीको सरोकार छैन, काङ्ग्रेसले गर्छ कि एमाले गर्छ कि माओवादीले गर्छ कि, माओवादी नै प्रधानमन्त्री हुँदा नि म भेट्न गएको हो बाबु।
प्रचण्ड नि भेट्न गएको हो, भट्टराई नि भेट्न गएको हो, अनि दिएन कसैले भेट्नलाई। हामीलाई उनीहरूले भेट्नै दिएनन्। बालुवाटारबाट हामी पुग्यो कि त हनुमान ढोका सिधै त्यस्तो गरेर नि खोजिया हो। अब त के प्रधानमन्त्री भेट्न जानु छ र? जान्न बाबु, म त नेपालको प्रधानमन्त्रीलाई न्याय दिनुहोस् हजुर मलाई भनेर म नेपालको प्रधानमन्त्रीको गेटमा म जान पर्ला जस्तो मलाई लाग्दैन। म जाँदा पनि जान्न। म कुनै रोडा झोले झन्डे भएर नाराबाजी गर्दै हिँड्ने मान्छे पनि म होइन। म यसरी नै न्याय माग्छु, बेडमै कात्रो ओढेर। पाए पाउँछु न्याय, नपाए यही हिँडेर निकाल्छन् कात्रो ओढाएर। मेरो भनाइ त्यही हो बाबु। हुन्छ, 10 दिनपछि मऱ्यो भने मर्ने हो क्या अरे, 10 दिन अगाडि मऱ्यो भने मर्ने हो। अब म 10 दिनपछि आमरण अनसन बसेर 20 दिनमा मर्न नि सकिन्छ बाबु? त्यत्रो 334 दिन त नबाँचुला अब त, अन्त बचाउन नि सक्छन् भन्न सकिँदैन बाबु। मेरो चाहिँ सोच त्यही छ बाबु। म आफ्नो सोच म छोड्दिनँ। म जसरी पनि जहाँ गएर हुन्छ जसरी हुन्छ, नेपालमा नपाए बाहिरै भने पनि पठाउनु पऱ्यो नि त बाहिर यिनीहरूले। ल हामीले त नेपालमा न्याय दिन सकेनौँ, नेपालको एउटा अपराधी समाउन सकेनौँ, तिमी कुन देशमा गएर न्याय खोज्छौ त्यहीँ जाऊ भनेर यिनीहरूले दिनु पऱ्यो नि मलाई लेखित। पर्दैन बाबु। नेपालमा न्याय पनि नदिने, राज्य हाँकेर उनीहरू बस्ने, न्याय पनि नदिने, मर्न पनि नदिने गरेर यस्तै छेकेर राख्नु पाउँछ मान्छेलाई? को हो तिनीहरू? हो त्यो मेरो चाहिँ सोच त्यस्तो छ बाबु। केही दिन पछाडि बस्छु, थाहा पाउनुहुन्छ तपाईँहरूले म अनसन बसेको पनि थाहा पाउनुहुन्छ। मलाई यहाँ कात्रो ओढाएर निकाले दिन नि तपाईँहरूले थाहा पाउनुहुन्छ, तपाईँहरूले खिच्नै पर्छ मेरो, तपाईँहरूले सार्वजनिक गरिदिनै पर्छ बाबु मेरो।
न्याय हराएको देश
यो न्याय हराएको देशमा अब कहाँ पाइएला र पाउनु त, यहाँ त पाउँदिनँ, मैले भनिहालेँ होइन। अब नेपालमा नपाए पनि कुनै ठाउँमा जाने दिन आएर गएर लगे भनेदेखि अब मलाई लाने पनि अब सरकारले त मलाई के लैजाला र, म यहाँ न्याय दिन्न, फलाना ठाउँमा जा, बेलायत जा, अमेरिका जा त मलाई किन भन्लान् र? मानव अधिकारहरूले नै चाह्यो भने मलाई अन्तर्राष्ट्र लगेर अन्तर्राष्ट्रमा यो न म लगेर हुन्छ न मेरो म्यासेज लगेर हुन्छ, उनीहरूले खोजायो भने चाहिँ पाउन सक्छु भन्ने अलिकति आश त्यति हो बाबु मलाई।
हस्सामा।
हस् बाबु।